All new YY Quick, hot and spicy. Enter the Spice Verse.
Real फ्रुट्सबाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ, गजबको पिरो, बबाल पिरो छ। आजको जमानाको भरपर्दो PPR pipe तथा फिटिङ्स, नेपा टप, सब ठिकठाक। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो जगदम्बा cement.
Proud to be associated with Kantipur Samachar.
स्वास्थ्य सेवा विभागको आइरन फोलिक एसिड खरिद प्रक्रिया विवादमा। प्रदेशले प्रति ट्याब्लेट 55 पैसामा किनेको औषधि 93 पैसामा किन्न बोलपत्र, मन्त्रालयको भूमिकामा उठ्यो प्रश्न। सप्तरीको हैजा फैलिएको मुसहर बस्तीमा खानेपानीको अभाव, संक्रमितलाई छुट्टै राख्न बेड र जनशक्ति समेत कमी, थप बिरामीको परीक्षण समेत भएन। वामपन्थी एकताको प्रयासकै बीच माओवादी केन्द्रमा विभाजन, पार्टी त्यागेका जनार्दन समूहद्वारा प्रगतिशील अभियान घोषणा, एकताप्रति असन्तुष्ट खनाल ओली भेट्न गुन्डुमा। सन् 2026मा युक्रेनलाई थप 3 अर्ब युरो सैन्य सहयोग गर्ने जर्मनीको तयारी, रुसको आक्रामक युद्ध विरुद्ध युक्रेनी भूगोल र नागरिकको रक्षार्थ आवश्यक भएसम्म समर्थन जारी राख्ने। र आइसिसी विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा नेपालले आज घरेलु टोली युएईसँग प्रतिस्पर्धा गर्ने। खेल आइसिसी एकाडेमी ग्राउन्डमा बिहान 11:15 बजे सुरु हुने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। मुलुकभर हाल पश्चिमी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदली रहेको छ। आज दिउँसो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदली रहनेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षासहित हिमपात तथा बाँकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको छ। लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको तराई भूभागको एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। आज राति बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदली रहनेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षासहित हिमपात तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। स्वास्थ्य सेवा विभागले किन्न लागेको आइरन फोलिक एसिडको खरिद प्रक्रिया विवादमा परेको छ। स्थानीय तह र प्रदेश सरकारले खरिद गर्नुपर्ने यो औषधि अहिले केन्द्रले नै किन्न लागेको छ। लागत मूल्य पनि निकै बढिरहेको पाइएपछि प्रक्रियामाथि नै प्रश्न उठेको हो। कतै यसअघि हुने गरेकै जस्तो सेटिङ नै भइरहेको त होइन, स्वयं विभागका कर्मचारीहरूले सोधिरहेका छन्।
स्वास्थ्य सेवा विभागले गत साउन 30 गते आइरन फोलिक एसिड खरिदका लागि बोलपत्र आह्वान गर्यो। 15 करोड रुपियाँ बराबरको ट्याब्लेट खरिद गर्न विभागले प्रति ट्याब्लेट 93 पैसा लागत अनुमान राखेर प्रक्रिया अघि बढाएको थियो। तर त्यो प्रक्रिया विवादित हुन पुगेको छ। कतै औषधि खरिदका नाममा सेटिङ चलिरहेको त होइन। आइरन फोलिक एसिड सरकारले निशुल्क दिने 98 प्रकारका अत्यावश्यक औषधिको सूचीमा पर्छ। यसको खरिद गर्ने जिम्मेवारी प्रदेश तथा स्थानीय सरकारको हो। तर स्वास्थ्य मन्त्रालयले अर्थ मन्त्रालयसँग अनुरोध गरी केन्द्रबाटै खरिद गर्ने गरी विभागलाई भनेपछि प्रक्रिया अघि बढेको हो।
विशेष गरेर एक्सपायरीको कारणले गर्दाखेरि हेर्दाखेरि स्टक देखिने तर अचानक रूपमा चाहिँ एक्सपायर भएर आइरन चक्की र फोलिक एसिडको अभाव भयो, अब खान पाएन भनेर जताततैबाट आवाज उठेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अर्थ मन्त्रालयलाई अनुरोध गरेर बजेट व्यवस्थापन गरी हामीलाई खरिद गर्नु भनेर भनेको हुनाले हामीले प्रक्रिया अगाडि बढाएका हौँ।
विभागले यसअघि आर्थिक वर्ष 2079-80 मा यसै गरी खरिद गरेको 6 करोडभन्दा बढी ट्याब्लेट डेट एक्सपायर भएको थियो। स्थानीय र प्रदेशले खरिद गर्नुपर्ने यो औषधि कति मौजदार छ भन्ने समेत बुझ्दै नबुझी विभागले प्रक्रिया अघि बढाएको हो।
अब अहिले स्थानीय तहमा एडिक्वेट मात्रामा छ भनेदेखि हामी मन्त्रालयसँग छलफल गरेर अब यो बजेटलाई चाहिँ स्थानीय तहमै पठाउनेमा कोसिस गर्छौँ। यदि आइरन र फोलिक एसिडको अभाव छैन भने यो प्रक्रिया यहाँ रोकेर हामी स्थानीय तहमै पठाउनेमा चाहिँ मन्त्रालयसँग पहल गर्छौँ।
एक त स्थानीय र प्रदेश सरकारले खरिद गर्नुपर्ने औषधि केन्द्रले किन किन्न खोज्दैछ भन्ने प्रश्न उठेको छ। अर्कोतर्फ हालै सुदूरपश्चिम प्रदेश सरकारले प्याकेज मार्फत प्रति ट्याब्लेट 55 पैसामा खरिद गरेको यो औषधि विभागले 93 पैसा लागत अनुमान राखेर प्रक्रिया अघि बढाएपछि मिलेमतो पो हो कि भन्ने आशंका देखिएको छ। स्वास्थ्य सेवा विभागले पनि यसलाई स्वीकार गर्दै मिलेमतो भए नभएका बारे अध्ययन गर्ने बताएको छ।
अब त्यो बाहिरबाट मिलेमतो गरेर टेन्डर हालिया छ भन्ने हल्ला आएको छ, तर अब त्यसको ठोस प्रमाण चाहिँ मसँग अहिलेसम्म छैन। त्यो ठोस प्रमाण भए त तुरुन्तै क्यान्सल गरिहालिन्थ्यो मिलेमतो हो भनेदेखि त, तर अब ठोस प्रमाण भेटेको छैन। लागत अनुमानमा प्रश्न उठेको छ। हामी लागत अनुमानमाथि चाहिँ अध्ययन छलफलको क्रममा छौँ। सँगसँगै स्थानीय र प्रदेशहरूमा आइरन र फोलिक एसिडको के छ अवस्था भनेर त्यो पनि हामीले माग गरिसकेका छौँ। त्यो माग आइसकेपछि उनीहरूको यदि एडिक्वेट छ भनेदेखि फर्दर छलफल गरेर के गर्ने भन्ने निर्णय गर्छौँ।
यता स्वास्थ्य मन्त्रालय भने आधारभूत औषधि प्रदेश र स्थानीय तहको जिम्मा भए पनि कथम कदाचित उनीहरूले खरिद गर्न नसकेमा आवश्यक पर्न सक्ने भएकाले बफर स्टकका रूपमा राख्न विभाग मार्फत खरिद गर्न सुरु भएको बताउँछ।
कहीँ अब स्थानीय तहले वा चाहिँ भन्नाले प्रदेशले विविध कारणले गर्दा खरिद गर्न सकेन भने त फेरि जनता त ती नेपालकै जनता हो नि, जसलाई सङ्घले नै हेर्नुपर्ने हुन्छ। त्यस आधारमा बफर स्टकको रूपमा चाहिँ सङ्घले चाहिँ भन्नाले किन्ने गरेको चाहिँ हो। तर पछिल्लो समय स्थानीय तहहरूले पनि किनिरहनु भएको छ, तर उहाँहरूले स्थानीय तहले चाहिँ बाट नै माग, प्रदेशबाट नै दरसूची सबै ल्याएर विभागले चाहिँ पनि केही देशभरिलाई पुग्ने होइन, केही स्टक राख्ने गरी चाहिँ भन्नाले किन्न चाहिँ भन्नाले सुरु गरेको हो।
मन्त्रालयका अधिकारीहरूको भनाइ नै आपसमा विरोधाभासपूर्ण देखिन्छ। यी भनाइ पनि आफैमा विश्वसनीय सुनिँदैनन्। के मन्त्रालयले भने जस्तै गरी सबै औषधि यसै गरी सङ्घीय सरकारले स्टक राख्न किन्ने गरेको हो त? त्यो पनि होइन, किनकि अरू धेरै औषधि सङ्घले खरिद नै गर्ने गरेको छैन। तर आइरन फोलिक एसिड खरिद गर्न स्वास्थ्य मन्त्रालयले अर्थ मन्त्रालयसँग नै स्वीकृत लिएर विभागलाई निर्देशन दिनु र प्रदेशले खरिद गरेको दरभन्दा बढी लागत राखेर प्रक्रिया अगाडि बढाउनुले कतै सेटिङ त छैन भन्ने प्रश्न उठेको हो।
सप्तरीको छिन्नमस्ता गाउँपालिका 5 लोखरम स्थित मुसहर बस्तीमा हैजाको संक्रमण फैलिनुको मुख्य कारण सरसफाई र खानेपानी अभाव देखिएको छ। संक्रमितहरूको अवस्था सुधार हुँदै जाँदा सरकारवालाहरूले बस्तीमा खानेपानी र सरसफाई सम्बन्धी सचेतनाको तत्कारो खाँचो देखेका छन्।
यो दृश्य सप्तरीको लोखरम स्थित विपन मुसहर बस्तीको हो, जहाँ झडापखालाको संक्रमण फैलिँदै हैजासम्म पुगेको छ। बस्तीको हालत भने यस्तो दयनीय छ। यहाँ हैजा संक्रमणबाट एकै परिवारको ज्येष्ठ नागरिक सहित दुई कलिला बालबालिकाको ज्यान गइसकेको छ। लोखरममा हैजा फैलिनुको मुख्य कारण जनचेतना अभावले सरसफाई नराख्नु र शुद्ध खानेपानीको व्यवस्था नहुनु नै हुन्। अहिले पनि प्रभावित बस्तीको ठाउँ ठाउँमा पानी जमेको छ भने शौचालय समेत छैनन्, जबकि सप्तरी जिल्ला नै यसअघि खुला दिशा मुक्त घोषणा भइसकेका छन्। अहिले गरिएको आरडीटी टेस्टले 5 जनामा हैजा पुष्टि भए पनि कल्चरको रिपोर्ट आउन बाँकी छ। तर किटबाट गरिएको टेस्टले 90% हैजा नै हुने सम्भावना रहेको र आवश्यक सरसफाई सहितका व्यवस्थापनमा हेलचक्र्याई गर्न नहुने स्वास्थ्यकर्मीहरूको भनाइ छ।
कुनै केस चाहिँ यदि आरडिटी पोजिटिभ हो भने त्यो चाहिँ 100% चाहिँ त्यो कोलेराको कारणले अथवा हैजाको कारणले नै हो भन्न चाहिँ भन्न सकिँदैन। लगभग त्यसको सेन्सिटिभिटी फरक हुन्छ, 90%को हाराहारीमा चाहिँ त्यसको प्रायः जसो हुन्छन्।
किट प्रविधिबाट संक्रमित पहिचान हुनेहरूलाई सदरमुकाम राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालको आकस्मिक कक्षमा भर्ना गर्ने गरिएको छ। तर संक्रमितलाई छुट्टै राख्नुपर्नेमा बेड र जनशक्ति अभावले अरू रोगीसँगै एकै ठाउँमा राखेर उपचार गर्ने गरिएको छ।
जुनसुकै कम्युनिकेबल डिजिजहरूलाई छुट्टै गरे झन् राम्रो। बेडको अभावले गर्दाखेरि हामीहरू इमर्जेन्सीमा नै गरिरहेको छौँ।
स्वास्थ्य कार्यालयका अनुसार हालसम्म संक्रमित मध्ये 18 जनाको स्वास्थ्यकर्मीको निगरानीमा उपचार भइरहेको छ भने अस्पताल भर्ना भएका सिकिस्त 5 जना मध्ये 4 जनाको अवस्था सुधार उन्मुख हुँदै गएको छ। यस्तै संक्रमण रोकथाम गर्ने उद्देश्यले पालिकाबाट सामान्य प्रभावितलाई पनि बस्तीमै उपचार तथा औषधिको व्यवस्था मिलाइएको जनाइएको छ।
दुःखका साथ भन्नुपर्छ, 4 घन्टा चाहिँ उहाँहरूको रगत, उहाँहरूको त्यो दिशा लिनलाई पनि, यो टेस्ट गर्नलाई पनि हाम्रो स्वास्थ्य कर्मीहरूलाई 4 घन्टा लागेको छ त्यो सङ्कलन लिन। अर्थात् एउटा जनचेतनाको अभाव पनि देखियो। बाक्लो सङ्ख्यामा यहाँ चाहिँ स्वास्थ्यकर्मीहरू परिचालन गरेर यसलाई चाहिँ के हो त वास्तविक कुरा खोतल्दै जाँदा 20 घरमा 78 जनामा चाहिँ विभिन्न किसिमका चाहिँ यो झाडापखाला जन्य रोगको चाहिँ सिम्टम्सहरू देखियो।
यता पालिकाले जे जसो भने पनि बस्तीमा जमेको पानी यथावतै छ भने सरसफाइको काम नहुँदा फोहोर पनि जस्ताको त्यस्तै छ। बस्तीमा मंगलबारसम्म शौचालयको समेत व्यवस्थापन हुन सकेको छैन।
मुसहर बस्ती त्यसै पनि गरिब विपन्न परिवारहरूको बसोबास रहेको बस्ती हो। त्यहाँ अहिले हैजाको सङ्क्रमण फैलिनुको मुख्य कारण सरसफाइ अभावदेखि खानेपानीसम्मको अभाव छ। फैलिएको सङ्क्रमण अझ बढ्न नदिनका लागि र प्रभावित भएकाहरूको राम्ररी उपचार गराउनेतर्फ स्थानीय सरकार सहित स्वास्थ्य कार्यालय सहितका सम्पूर्ण सरोकारवाला निकायहरूलाई अझ गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
नेकपा माओवादी केन्द्र फेरि विभाजित भएको छ। पार्टीले अन्य दलहरूसँग एकता सम्बन्धी प्रस्ताव पारित गरिरहँदा जनार्दन शर्मा र राम कार्की सहितका नेताले माओवादी छाडेका छन्। काठमाडौँको प्रज्ञा भवनमा बसेको पार्टी माओवादी केन्द्रको महाधिवेशन आयोजक समिति बैठकले 9 पार्टी बीचको एकता प्रस्ताव अनुमोदन गरेको हो। नेता नारायण काजी श्रेष्ठले एकता सम्बन्धी प्रस्ताव पेश गर्नुभएको थियो। बैठकमा संयोजक पुष्पकमल दाहालले एकताले सकारात्मक सन्देश गएको दावी गर्दै हिजोदेखि नै नयाँ यात्राको प्रारम्भ हुने बताउनु भएको छ। आजदेखि नै एकताको नयाँ यात्राको प्रारम्भ हुने उहाँले बताउनु भएको छ। दाहालले मङ्सिरभित्र एकता महाधिवेशन सम्पन्न गर्ने र नयाँ दलको नाम नेपाली कम्युनिस्ट पार्टी रहने घोषणा गर्नुभयो।
जब हामी 8 पार्टीको बीचमा एकता गर्ने गरी एउटा सहमति पत्रमा हस्ताक्षर भयो, त्यो स्थितिको अन्त्य भयो। अब हामी एकता अधिवेशनतिर नै जान्छौँ र त्यो मङ्सिरभित्रै गर्ने भनेको मङ्सिरभित्रै, अझ त्यो पनि अब त कार्तिकैभित्र हुने भयो। हामी त्यो ठाउँमा पुग्यौँ र यो हामी सबै कम्युनिस्ट क्रान्तिकारीहरूको निम्ति, सबै देशभक्तहरूको निम्ति पनि निकै ठुलो खुसी र सन्तोषको विषय बन्न गएको छ।
माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, महेन्द्र राय नेतृत्वको नेपाल समाजवादी पार्टी सहित 9 दल बीच आज एकता राष्ट्रिय सम्मेलन गरेर पार्टी एकताको घोषणा, त्यसको विधान र केन्द्रीय कार्य समिति गठन गर्ने तयारी रहेको छ। माओवादी केन्द्रले एकताको प्रस्ताव पारित गर्न बैठक गरिरहँदा पार्टीबाट बाहिरिएका जनार्दन शर्मा र राम कार्कीले भने नयाँ शक्तिको घोषणा गर्नुभएको छ। ललितपुरमा आयोजित पत्रकार सम्मेलनमा नेता शर्माले नयाँ समाजवादी र प्रगतिशील बाटोमा अघि बढ्ने घोषणा गर्नुभयो। माओवादी र एकीकृत समाजवादी बीचको एकताले मुलुकलाई निकास दिन नसक्ने उहाँको दावी छ।
सुशासन कायम गर्न चाहने, पारदर्शितालाई आत्मसात गर्ने, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका समस्याहरूप्रति प्रतिबद्ध भएको त्यस्तो अभियान हामी सञ्चालन गर्न गइरहेका छौँ।
पत्रकार सम्मेलनमा नेता कार्कीले माओवादी संसदीय व्यवस्थामा डुबुल्की मारेर सकिएको दावी गर्दै आफूहरूले नालायक नेतृत्वलाई हटाउन नसकेको स्वीकार गर्नुभयो। यसअघि पनि विभाजित र एकता गर्दै आएको माओवादीले यसपटक पार्टीको नाम र माओवाद पनि छाडेको छ। यता एकताकै विषयको विवादले एकीकृत समाजवादी विभाजित भइसकेको छ, जसका कारण एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल एमालेका अध्यक्ष केपी शर्मा ओली भेट्न उहाँकै निवास गुन्डु पुग्नु भएको छ। दुवै बीच हिजो राति गुन्डुमा भेटवार्ता भएको हो। उहाँहरू बीच सौहार्द कुरा भएको र थप छलफल गर्ने भनेर भेटवार्ता टुङ्गिएको एमालेका एक नेताले बताएका छन्। नेपालका कम्युनिस्ट नेताहरूमध्ये सफल केही नेतामध्ये एक हुन् पुष्पकमल दाहाल। आम रूपमा प्रचण्ड नामले परिचित दाहाललाई कतिले उहाँको पुरानो नाम छविलाल भनेर पनि पुकार्छन्। त्यसो त भूमिगत कालमा उहाँ कल्याण, विश्वास र निर्माण नामले पनि चिनिनुहुन्थ्यो। दाहालले आफ्नो जीवनकालमा जति नाम फेर्नु भएको छ त्योभन्दा बढी उहाँले आफ्नो दलको नाम फेर्नु भएको छ। सत्ता र शक्तिप्रतिको प्रेमले नै उहाँ राजनीतिको केन्द्रमा रहनुहुन्छ। त्यसका लागि उहाँको नाम मात्र होइन, कार्यनीति र विचारमा समेत सम्झौता गर्न पछि पर्नुहुन्न। खासमा यो अस्थिरता हो, तर यो चरित्रलाई दाहाल स्वयं र उहाँका समर्थकहरू भने गतिशीलको रूपमा व्याख्या गर्ने गर्दछन्। आफूलाई फेरि शक्तिमा टिकाइराख्न अहिले उहाँले माओवादी केन्द्रले मार्गदर्शक सिद्धान्तको रूपमा लिँदै आएको माओवाद र चुनाव चिन्ह नै परिवर्तन गर्नुभएको छ र बनाउनु भएको छ नेपाली कम्युनिस्ट पार्टी चुनाव चिन्ह तारा।
10 वर्षे सशस्त्र विद्रोह गर्दै शान्तिपूर्ण राजनीतिमा आएका र 37 वर्षदेखि पार्टीको नेतृत्व गरिरहेका पुष्पकमल दाहालले 5 पटक त पार्टीको नाम नै परिवर्तन गरिसक्नु भएको छ। नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी सहित 9 दलबीच एकता गर्ने सहमतिमा हस्ताक्षर गर्दै मार्गदर्शक सिद्धान्त माओवाद समेत त्याग्न उहाँ तयार हुनुभयो। चुनाव चिन्ह समेत परिवर्तन गर्न पनि उहाँ सहमत हुनुभयो। अब मार्क्सवाद र लेनिनवाद मात्र राख्ने सहमति गरेर उहाँले माओवाद त्याग्नुभयो। 2064 सालदेखि माओवादी केन्द्रले लिँदै आएको गोलाकार भित्रको हँसिया हथौडा चुनाव चिन्हको सट्टा तारा राख्ने सहमति 9 दलभित्र भएको छ। दाहाललाई नजिकबाट चिन्नेहरू मार्गदर्शक सिद्धान्त, पार्टीको नाम र चुनाव चिन्ह नै परिवर्तन गर्न दाहाल सहमत हुनुलाई उहाँको प्रवृत्तिका रूपमा व्याख्या गर्छन्।
जति पनि पुरातनवादी दलहरू छ, यो सबै के भन्दा अवसरवादी दलहरू, यिनीहरूले के गर्यो त भन्दाखेरि आफ्नो अस्तित्वमा सङ्कट देख्न थाल्यो। अब भयभय के छ भन्दा आउने जुन चुनाव छ, 5 महिना पछाडिको जुन चुनाव, यो चुनावमा उनीहरूले आफ्नो अस्तित्व रक्षा गर्नको लागि हरसम्भव लडाइँ लड्छन्। त्यसको लागि अब उनीहरूले के बुझ्यो भन्दा अब यो खुद्रे पसल चल्दैन, यसको लागि के गर्ने, एउटा सङ्गठित फर्ममा जाने होला, 2-4 सिट बढी आउला, तर मूल रूपमा हरेक राजनीतिक दल वा राजनीतिक शक्तिको एउटा एजेन्डा के हुन्छ भने जनतालाई के दिने, डेलिभरी कसरी दिने। तर अहिलेसम्म यही पात्रहरू विभिन्न दलमा र अहिलेको जुन फर्म छ त्योभन्दा धेरै शक्तिशाली फर्ममा यिनीहरू नै थिए। त्यो हुँदाखेरि यिनीहरूले के डेलिभरी दिए, केही पनि दिएन। र अहिले आएर यो खुद्रा पसलहरू जोडेर फेरि अर्को यिनीहरूले डेलिभरी नयाँ दिन्छ भने मलाई कुनै आश छैन।
विश्लेषकहरू भन्छन्, शक्तिमा रहन दाहाल जुनै कदम चाल्न पनि पछि नपर्ने नेताका रूपमा चिनिनुहुन्छ। 2043 सालमा तत्कालीन नेकपा मसालको नेतृत्वमा आएका दाहालले 2048 सालमा पहिलो पटक पार्टीको नाम परिवर्तन गरी नेकपा एकता केन्द्र बनाउनु भएको थियो। 2051 सालमा दीर्घकालीन जनयुद्धमा जाने विषयमा पार्टी विभाजन हुँदा उहाँले दोस्रो पटक पुनर्गठन गरी नेकपा माओवादी बनाउनुभयो। दाहालकै नेतृत्वमा 2052 साल फागुन 1 गतेबाट 10 वर्षे सशस्त्र विद्रोह सुरु भयो। 2062 साल मङ्सिर 7 गते संसदवादी 7 दलबीच 12 बुँदे सम्झौता भएपछि दाहाल शान्तिपूर्ण राजनीतिमा आउनुभयो। 2062-63 सालको जनआन्दोलन सफल भएपछि 2065 सालमा नारायण काजी श्रेष्ठ नेतृत्वको नेकपा एकता केन्द्र मसालसँग एकता हुँदा तेस्रो पटक पार्टीको नाम परिवर्तन गरी एकीकृत नेकपा माओवादी राखिएको थियो। 2074 सालमा गणेश शाह नेतृत्वको नेकपा संयुक्तसँग एकता हुँदा चौथो पटक पार्टीको नाम परिवर्तन भयो र नेकपा माओवादी केन्द्र राखियो। त्यसपछि 2075 सालमा तत्कालीन नेकपा एमालेसँग एकतापछि पार्टीको नाम नेकपा राखियो। 2077 सालमा नेकपा विघटन भएपछि माओवादी केन्द्र पुनर्गठन गर्नुभएका दाहालले त्यसको 5 वर्षपछि फेरि पार्टीको नाम परिवर्तन गर्ने सहमति गर्नुभएको छ। त्यति मात्रै होइन, नेकपा माओवादी गठन गरेको 30 वर्षमा दाहालले 2075 साल र अहिले गरी दुई पटक त माओवाद विचारधारा नै परित्याग गर्नुभएको छ। 2064 सालदेखि प्रयोग गर्दै आएको चुनाव चिन्ह समेत हटाउने निर्णय गरेर उहाँले माओवादमा आस्था राख्ने आफ्ना नेता र कार्यकर्तालाई निराश पार्नु भएको छ। जेनजी विद्रोहपछि परम्परागत राजनीतिक दल कमजोर हुने विश्लेषण भइरहेका बेला दाहालले फेरि आफूलाई शक्तिका रूपमा उभ्याउन गर्नुभएका यी सबै प्रयास कति सार्थक हुन्छन् भन्ने भविष्यले देखाउनेछ। तर सँगसँगै जुन विचारलाई अघि सारेर उहाँले यसअघि सशस्त्र सङ्घर्ष गर्दै आफ्नो दललाई यहाँसम्म ल्याउनु भयो, त्यसप्रति आस्था राख्ने नेता कार्यकर्ताले कहिलेसम्म दाहाललाई साथ दिन्छन् भन्ने प्रश्न पनि उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ विकास आचार्य, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न। विभाजन र एकताको चक्रमा माओवादी केन्द्रले फेरि नाम फेर्यो, माओवादी पनि छोड्यो। यो खबरमा तपाईँको मत के छ? ए नाम फेरेर के हुन्छ र? बी सुधारको सुरुवात, सी शक्ति जोगाउने प्रयास, डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले kantipurtv.com वा ekantipur.com गएर आफ्नो मत व्यक्त गर्न सक्नुहुनेछ। नेपाली कंग्रेसभित्र महाधिवेशनको मितिबारे किचलो बढ्दै जाँदा संस्थापन र महामन्त्री पक्षधर समूहले अलग अलग कार्यतालिका पेश गरेका छन्। कंग्रेस केन्द्रीय समितिको बैठकमा महामन्त्री गगन थापाले आगामी पुस 16 गतेदेखि 19 गतेसम्म केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने तालिका प्रस्तुत गर्नुभएको हो। उहाँले केन्द्रीय समितिको निर्णय नगरेमा विशेष महाधिवेशनमा जानुपर्ने बाध्यात्मक स्थिति रहेको पनि बताउनुभयो।
महामन्त्री गगन थापाले पनि यो निर्वाचन अगाडि अधिवेशन गर्न सकिने तर्कसहितको एउटा प्रस्ताव उहाँले ल्याउनुभयो। फेरि सहमहामन्त्री महेन्द्र यादवले पनि यो निर्वाचन र अधिवेशन यो सँगसँगै लाँदा झन् अप्ठ्यारो पर्छ र समय पनि हामीलाई पुग्दैन अगाडि नै गर्न। क्रियाशील सदस्य अगाडि टुङ्ग्यौँ र वडादेखिको अधिवेशन चाहिँ चैतबाट सुरु गरेर वैशाख भित्रै सकौँ भन्ने उहाँहरूको प्रस्ताव थियो।
महामन्त्री थापाले पेश गरेको कार्यतालिकाको काउन्टरमा संस्थापनका तर्फबाट सहमहामन्त्री महेन्द्र राय यादवले अर्को कार्यतालिका पेश गर्ने बताउनु भएको छ। पेश गर्नुभएको छ। उहाँले वैशाख 27 देखि 29 सम्म महाधिवेशन गर्ने प्रस्ताव गर्नुभएको हो।
मैले जुन कार्यतालिका पेश गरेको छु त्यो स्पष्ट मेरो राष्ट्रिय कार्यभार जुन नेपाली जनताको हो, जो राष्ट्रिय निर्वाचन हो, आम निर्वाचन हो र आम निर्वाचनपछि पार्टीको महाधिवेशन गर्ने, 2 महिनापछि पार्टीको महाधिवेशन गर्दाखेरि केही बित्दैन, तर 2 महिनापछि आम निर्वाचन हामी एक्लैले सार्न सक्दैनौँ। त्यसैले नेपालको सरकारले जो अहिले सहमति राष्ट्रपतिजीकै सहमति भएर जेएनजीहरूसँग सहमति भएर जुन अहिले निर्वाचनको घोषणा गरेको छ, त्यो निर्वाचनको घोषणाले नै अहिले नेपाली राजनीतिको निकास हो।
दुई कार्यतालिका आएपछि नेताहरूले आफ्नो धारणा राखिरहेका छन्। चुनाव अघि महाधिवेशन हुन नसके विशेष महाधिवेशन गर्नुपर्ने रणनीतिमा महामन्त्री द्वय गगन थापा र विश्व प्रकाश शर्मा हुनुहुन्छ। 4 दिनदेखि शीर्ष तहमा सहमति जुट्न नसकेपछि दुईवटा कार्यतालिका पेश भएका हुन्। नेपाली कंग्रेसमा विशेष महाधिवेशन माग गर्दै आएका नेताहरूले पार्टीभित्र नीतिगत सुधार गरेर मात्रै निर्वाचनमा जानुपर्ने बताएका छन्। काठमाडौँमा हिजो पत्रकार सम्मेलन गरेर विशेष महाधिवेशन पक्षधरका नेता देवराज चालिसेले महाधिवेशन मार्फत पार्टी सुध्रेर जनताको माझ जानुपर्ने बताउनुभयो। उहाँले वर्तमान नेतृत्वले जनताको असन्तुष्टिको आवाज सुन्न नसकेको पनि आरोप लगाउनुभयो।
नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा जम्मा भएको फोहोर सफा गरेर मात्र चुनावमा जान चाहन्छौँ भन्ने हाम्रो आग्रह हो। पार्टी सुध्रिन पर्यो, पार्टी बदलिन पर्यो, अनि मात्रै जनताले पत्याउँछ।
जनताको आकांक्षा पूरा गर्नुको लागि कंग्रेसले नीति र नेतृत्व परिवर्तन गर्न आवश्यक रहेकोले आफूहरूले विशेष महाधिवेशनको माग गरेको उहाँको भनाइ थियो। कंग्रेसका 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग राख्दै कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्ताक्षर समेत बुझाइसकेका छन्। अब पालो जनताको आवाजको। हामीले सातै प्रदेशमा सोधेका छौँ, पार्टीहरू एकातिर जुट्ने प्रयास अर्कोतिर फुट्दै जाने प्रवृत्तिलाई के भन्नुहुन्छ?
व्यक्तिवादी प्रवृत्तिको खेल हो। कुनै पनि पार्टीमा लागिसकेपछि पार्टीका प्रत्येक व्यक्ति, चाहे त्यो नेतृत्व वर्गमा होस् चाहे त्यो कार्यकर्ता होस्, सबैको समान अस्तित्व स्वीकार गर्नुपर्छ।
पार्टीहरूमा एक आपसमा गुट उपगुटले गर्दाखेरि पनि यस्तो भइरहेको।
यो लोकतान्त्रिक पद्धतिमा नयाँ समीकरण बन्नु भत्किनु सामान्य कुरा हो।
राजनीति भनेको सबै रीतिहरूको माउनीति हो। माउनीति सञ्चालन गर्नुहरूमा सबैभन्दा उच्च आदर्श र आचरणको अपेक्षा गरिन्छ। त्यो कुराहरू चाहिँ अब एकदमै तल्लो स्तरमा पुग्यो भन्ने कुरा त्यसबाट देखिन्छ।
पुराना पुराना पार्टीहरू जुन चाहिँ फुटेर गएका छन्, तिनी यो फुटेर गएका पार्टीहरू जुन सत्तामा चाहिँ हामीले चाहिँ जनतासँग मिलेर अहिले जनताले हामीलाई भोट दिन्छन् भनेर सबै चाहिँ कम्युनिस्ट पार्टी सबै एकजुट भएर फेरि चाहिँ सत्ताकै लागि जुट्न खोजेका हुन्।
दलहरू सत्तामा जाने बेला जुट्ने गर्छन्, पछि फेरि एक आपसमा पद खोचाखोच गर्ने बेलामा उनीहरूको पदहरूको कुरा मिल्दैन, त्यस कारणले उनी छुट्ने गर्छन्, फुट्ने गर्छन्।
विकास भन्ने कुनै पनि केही पनि गर्दैन। यिनीहरूले यही स्वार्थको लागि कहिले यो दलमा कहिले ऊ दलमा गएर गएको छ।
समाचार अझै बाँकी नै छन्, त्यसअघि ब्रेक। अब बाँकी समाचार। दोलखाको रोलवालिङ हिम श्रृङ्खला अन्तर्गत को योलुङ हिमालको बेस क्याम्पमा हिम पहिरोमा परेर मृत्यु भएकाहरूको शव सङ्कलनमा कठिनाई भएको छ। हिम पहिरोमा परेका 5 जनाको शव अझै निकाल्न नसकिएको हो।
2 जना पथ प्रदर्शकको शव निकालिएको र हिम पहिरोमा परेका 5 जना विदेशीको शव अझै निकाल्न नसकिएको दोलखाका प्रहरी नायब उपरीक्षक ज्ञान कुमार महतोले बताउनुभयो। हिम पहिरोमा परेकाहरूको पहिचान भने खुलेको छ। मृतकहरू सोलुखुम्बुको माप्य दुधकोशी गाउँपालिका 5 का मेरे कार्की र दोलखाको हिमशङ्कर गौरीशङ्कर गाउँपालिका 9 का पदम तामाङ रहेको प्रहरीले जनाएको छ। 2 जना इटालियन आरोही सहित फ्रान्स, क्यानाडा र जर्मनीका एक एक जनाको हिम पहिरोमा परी मृत्यु भएको खुलेको छ। हिम पहिरोमा परी गम्भीर घाइते भएका 2 विदेशी र 2 जना नेपाली गरी 4 जना आरोहीको मंगलबार बिहान हवाई उद्धार भएको हेली एभरेस्टका निर्देशक मिङमा शेर्पाले जानकारी दिनुभयो। यस्तै आरोहणमा सहभागी अन्य 3 फ्रान्सेली र 3 जना नेपालीको नाग गाउँबाट उद्धार गरिएको छ। उनीहरूको अवस्था सामान्य रहेको छ। 5630 मिटर अग्लो यलुङ्री आरोहणका लागि 8 विदेशी आरोही र 7 नेपाली पथ प्रदर्शक त्यसतर्फ गएका थिए। आरोहणका क्रममा मध्य भागभन्दा केही माथि पुगेपछि सोमबार बिहान करिब 8 बजे हिम पहिरोले उनीहरूलाई पुरेको थियो। हेलिकप्टर प्रतिबन्धित क्षेत्र भएकाले स्वीकृतिमा ढिलाइ हुँदा हिम पहिरोमा परेकाहरूको सोमबार उद्धार हुन सकेको थिएन। आरोहणमा सहभागी घाइतेका अनुसार 6334 मिटर उचाइको डोल्मा खाङ हिमाल आरोहणका लागि यो टोली गएको थियो। त्यसअघि टोलीले यलुङ्री चढ्ने तालिका थियो। कार्तिक 11 गते आरोहणका लागि हिँडेको टोली खराब मौसमका कारण नाग गाउँमा बास बसेर यलुङ्री बेस क्याम्प पुगेको थियो। उता गोर्खाको चुमुने ब्रेक गाउँपालिका 1 स्थित पाङबारी पिक हिमाल आरोहणका क्रममा हिउँमा फसेर मृत्यु भएका 2 जना इटालियन नागरिकको शव काठमाडौँ ल्याइएको छ। खोज तथा उद्धारकर्मी टोलीले मृत फेला पारेका 51 वर्षीय फारोनाटो स्टेफानो र 28 वर्षीय क्यापुटो एलेसान्द्रोको शव हेलिकप्टर मार्फत हिजो काठमाडौँ ल्याइएको हो। गत असोज 29 गते पाङबोचे स्थित ताजुङ भन्ज्याङ नाका जाने बाटोमा पर्ने पाङबारी पिक हिमाल आरोहणका लागि 3 जना इटालियन र 3 नेपाली त्यसतर्फ गएका थिए। तर अत्यधिक हिमपात भएपछि उनीहरू फँसेका थिए। फँसेका मध्ये 5500 मिटर उचाइमा रहेको बेस क्याम्पमा रहेका इटालियन नागरिक र उनीसँग रहेका पेम्बा दोर्जी शेर्पा, दावा छिरी शेर्पा र पासाङ तामालाई भने कार्तिक 16 गते सकुशल उद्धार गरिएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले विकासोन्मुख देशहरूका लागि स्रोतका साथै प्राविधिक ज्ञान तथा सिप आवश्यक रहेको र त्यसका लागि एकता, न्याय र साझा जिम्मेवारीमा आधारित उन्नत स्तरको समर्थन आवश्यक रहेको बताउनु भएको छ। कतारको दोहामा सुरु भएको दोस्रो विश्व सामाजिक विकास शिखर सम्मेलनलाई हिजो सम्बोधन गर्दै उहाँले न्यायपूर्ण विश्व व्यापार प्रणाली, विकास सहायताका प्रतिबद्धताको कार्यान्वयन, जलवायु वित्त, प्रविधि हस्तान्तरण र लगानीको आवश्यकता रहेको बताउनु भएको हो। अन्तर्राष्ट्रिय समुदायले अति कम विकसित मुलुकहरूको विकास प्रयासलाई सघाउन ठोस कदम चाले मात्र शिखर सम्मेलन अर्थपूर्ण हुने उहाँको भनाइ छ। राष्ट्रपति पौडेलले जलवायु परिवर्तनको असमानुपातिक प्रभावले नेपालको सामाजिक आर्थिक विकासको यात्रामा समस्या सिर्जना गरेको पनि उल्लेख गर्नुभयो। राष्ट्रपति पौडेल र राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरेस बीच हिजै दोहामा भेटवार्ता पनि भएको छ। उक्त अवसरमा राष्ट्रपति पौडेलले जलवायु परिवर्तनका असरहरूको न्यूनीकरण र अनुकूलका लागि अन्तर्राष्ट्रिय समुदायको सहयोगको अपेक्षा गरेको बताउनु भएको छ। जेनजी आन्दोलन र प्रदर्शनका बेला आगजनी र तोडफोडमा परेका सर्वोच्च अदालत, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र काठमाडौँ जिल्ला अदालतले प्रहरीमा जाहेरी दिएका छन्। आगजनी, तोडफोड र लुटपाटमा संलग्न बारे अनुसन्धान गरिदिन भन्दै दुवै अदालत, प्रशासन र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छुट्टा छुट्टै रूपमा जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएका हुन्। काठमाडौँ प्रहरीले जाहेरी दर्ता गरेर अनुसन्धान अघि बढाइएको जनाएको छ। जाहेरी आउनु अघि समेत प्रहरीले अदालत र अन्य निकाय जलाइएको विषयसहित 24 भदौका घटनामा छानबिन गरिरहेको थियो। 24 भदौमा भएको तोडफोड र आगजनीका कारण सर्वोच्च, काठमाडौँ जिल्ला अदालत सहित देशभरका 23 न्यायालयमा क्षति पुगेको थियो। 10वटा अदालतमा पूर्ण क्षति हुनुका साथै 9वटा आंशिक र 4वटा अदालतमा सामान्य क्षति भएको थियो। आगजनी र तोडफोड भए पनि प्राय अदालतले न्याय सम्पादन सुरु गरिसकेका छन्। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा आगजनी हुँदा सुदूरपश्चिम प्रदेश सभा भवनमा पूर्ण रूपमा क्षति भयो, तर 2 महिना हुनै लाग्दा पनि पुनर्निर्माणको काम सुरु हुन सकेको छैन। प्रदेशसभा भवन मर्मत नहुँदा अहिलेसम्म बैठक बस्न सकेको छैन। यति बेला 4वटा विधेयक टेबल भएर प्रतीक्षामा छन्, तर संसद कहिले चल्छ भन्ने टुङ्गो छैन।
सुदूरपश्चिम प्रदेश सभा भवनमा पनि आगजनीबाट भवन पूर्ण रूपमा क्षति भएको छ। सभामुख र उपसभामुखको कार्यकक्ष र प्रदेशसभा सचिवालयका केही कार्यकक्षहरू जोगिएका छन्, तर अरू सबै काम नलाग्ने अवस्थामा छन्। विषयगत समितिका कार्यालयहरू पनि जलेर ध्वस्त भएका छन्। त्यहाँ भएका कागजपत्र र फर्निचर पनि काम लाग्ने अवस्थामा छैनन्। तर अहिलेसम्म प्रदेश सभा पुनः सञ्चालनका लागि आगजनी गरिएको यो भवन मर्मत सम्भारको कुनै पनि काम सुरु हुन सकेको छैन। अब प्रदेश सभाको यो पुनर्निर्माण कहिलेबाट सुरु हुन्छ त?
भौतिक संरचना नभइकन बैठक बस्न सक्ने अवस्था होइन र पुरै कम्प्लिट जसरी प्रदेशसभा को सम्पूर्ण परिसर नै जलाएको अवस्था छ। हामी उठ्दैछौँ, सरसफाइका कामहरू सुरु भएको छ। मैले आज तपाईँलाई एउटा खुसीको कुरा पनि भन्न मन लाग्छ, हामीसँग भएका स्टेक होल्डरहरूसँग पनि छलफल गरेर करिब करिब मलाई यो हप्तामा अहिले पनि मैले भर्खर सहरी भवन डिभिजनको इन्जिनियर साहबलाई कुरा गरेर अब केही उहाँहरूको तर्फबाट पनि केही मर्मतका कामहरू गर्ने र केही हामी सचिवालयको तर्फबाट भोलि पर्सिबाट नै सुरु गरेर करिब करिब 1-1.5 हप्ताको अवधिमा सकेर हामी चाहिँ प्रदेशसभा चलाउने सन्दर्भमा अगाडि बढेर।
भदौ 5 गते यही भवनमा सुदूरपश्चिम प्रदेश सभाको अन्तिम बैठक बसेको थियो। त्यसपछि भदौ 24 गतेसम्म बैठक बस्न सकेन र त्यसपछि आगजनी गरियो र आगजनीपछि यो भवन अहिले काम नलाग्ने अवस्थामा छ। झन्डै 2 महिना बितिसक्दा पनि यसको मर्मत सम्भार अहिलेसम्म सुरु हुन सकेको छैन। अहिले पनि बर्खे अधिवेशन अन्त्य गरिएको छैन। प्रदेश सभामा 4वटा विधेयक टेबल भएका छन्।
हामीलाई दुई तिनवटा विधेयकहरू छ। तपाईँको एउटा वन संशोधन आएको छ, एउटा यो सामाजिक मन्त्रालयको आएको छ, दलित संशोधनवाला, एउटा भलभान्सावाला पनि छ। विधेयकहरू छ, 3-4वटा छ, एउटा टिकापुर विश्वविद्यालयको छ। अब कुन कुन कसरी जान्छन् त्यो त अब हामी कार्यव्यवस्थामा छलफल गरेर अगाडि बढाउने कुरा होला। तर छलफल सकिएको र पास गर्नुपर्ने सन्दर्भमा रहेको एउटा विधेयक वन ऐन संशोधनवाला होइन, ढोलापाडा काठको सन्दर्भको त्यो एउटा विधेयक छ र अनि यो भलभान्साको एउटा त्यो चाहिँ छ छलफलमा रहेको, अनि यो दलित सशक्तिकरण ऐन त्यो पनि संशोधनमा छ। 3-4वटा विधेयकहरू अहिले हामीसँग छ। अब सबै त अहिले त्यो यही सदनमा यही उसमा छलफलमा जान्छ भन्ने छैन, केही चाहिँ पास होला।
संसद जनताको आवाज मुखरित हुने थलो हो, तर झन्डै 2 महिनादेखि संसद ठप्प अवस्थामा छ। अब भने प्रदेश सरकारले यसको पुनर्निर्माणलाई पहिलो प्राथमिकता दिएर संसद सुचारू गर्नुपर्ने माग सांसदहरूले उठाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता विवादमा निजी क्षेत्रले अघि सारेको मध्यमार्गी प्रस्तावमा सरकार सहमत भएको नेपाल उद्योग वाणिज्य महासंघले जनाएको छ। महासंघका अध्यक्ष चन्द्र ढकालले हिजो काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रधानमन्त्री सुशीला कार्की र सम्बन्धित मन्त्रीहरूसँगको भेटमा आफूले राखेको मध्यमार्गी प्रस्तावमा सहमति भएको जानकारी दिनुभएको हो। अध्यक्ष ढकालका अनुसार 28 किस्तामध्ये पहिलो किस्तालाई धरौटीको रूपमा मान्न उद्योगीहरू समेत सहमति भएका छन्।
यो जुन अन्डरस्ट्यान्डिङ चाहिँ बनेको छ, म चाहिँ भन्नाले व्यवसायी साथीहरूलाई नै यही स्पिरिटमा चाहिँ वास्तवमा चाहिँ यहाँहरूले अनि उहाँहरूले के पनि भनेको चाहिँ छ भने वास्तवमा चाहिँ जुन त्यो हामीले पैसा जम्मा गर्छौँ, धरौटीको रूपमा जुन पैसा जम्मा गर्छौँ, पैसा जम्मा गर्दाखेरि हामीले जुन दिने चाहिँ एप्लिकेसनमा चाहिँ हाम्रो चाहिँ डिस्प्युटहरू, हाम्रो चाहिँ भन्नाले सबै चिजहरू यसमा चाहिँ भन्नाले चाहिँ उल्लेख गरेर सबै कुराहरू चाहिँ उस सहित चाहिँ वास्तवमा चाहिँ भन्नाले चाहिँ जाने र त्यो भोलि चाहिँ कानुनको चाहिँ उसमा पनि जान पाउने चाहिँ भन्ने जुन एउटा उस सहितको एउटा चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ बन्यो।
एभोकाडो फलमा विद्यमान जात पहिचानको समस्या समाधान, रोग किरा व्यवस्थापन र बजार सम्पर्क तथा खेतीको अनुभव हासिल गर्न धनकुटा नगरपालिकाले मेक्सिको एउटा सहरसँग भगिनी सम्बन्ध स्थापित गर्ने प्रक्रिया अघि बढाएको छ। यसका लागि संघीय सरकारले धनकुटा नगरपालिकालाई पूर्व स्वीकृति दिइसकेको छ। यससँगै धनकुटा नगरपालिकालाई मेक्सिको सिताकुआरो सहरसँग एभोकाडो खेती प्रवृद्धि, प्राविधिक, बगैँचा व्यवस्थापन, उत्पादन, भण्डारण, प्रशोधन सम्बन्धी अध्ययन गर्न सहज हुनेछ।
धनकुटा नगरपालिकामा 2 दशक अघि व्यक्तिगत पहलमा सुरु गरिएको एभोकाडो खेती 12,000 रोपनी क्षेत्रफलमा विस्तार भएको छ। एभोकाडो बिरुवा र फल बिक्रीबाट मात्रै धनकुटामा वार्षिक करिब 4 करोड रुपैयाँ भित्रने गरेको छ। तर व्यावसायिक रूप नलिँदै एभोकाडो खेती सङ्कटमा पर्न थालेको छ।
50% मरिसक्यो भन्दा नि भयो। यस्तो यस्तो यत्रो यत्रो ठुल्ठुलो बिरुवाहरू जम्मै मऱ्यो। यहाँ हुँदा यहाँ पनि जम्मा 50-60 बोट रोपेको थियौँ, 20वटा जति मरिसक्यो।
झुसिल किरा लागिसकेपछि चाहिँ उसको उत्पादन पनि कम, त्यसको त्यो फल पनि अब बढ्न नपाउने। किरा लगाएपछि जत्रो दानामा बसेको छ त्यत्रै हुन्छ, त्यो बढ्दैन।
पहिचान हुन नसकेका रोगका कारण एभोकाडोका बोट मर्दै गएका छन्। अहिलेसम्म जात पहिचान र गुणस्तर व्यवस्थापन हुन सकेको छैन। बढी मूल्यमा बिक्री गर्ने बजार सम्पर्कको अभाव छ। नयाँ बाली भएकाले स्थानीय तह, कृषि ज्ञान केन्द्र तथा अनुसन्धान केन्द्रहरूमा एभोकाडो सम्बन्धी विशेषज्ञ प्राविधिक नहुनु मुख्य समस्याको रूपमा छ। रोग किरा नियन्त्रण, ग्राफ्टिङ, बगैँचा व्यवस्थापन, फलको गुणस्तर र परिपक्वताबारे किसानहरू अनुमानकै भरमा छन्।
एकदमै धेरै झर्ने, झरेर निमिट्यान्ने हुने, अनि त्यसपछि बोटमा झुसिलो किरा लाग्ने, झुसिलो किरा लागेर पातहरू सबै निमिट्यान्ने पारेर खाइदिने, दानासम्ममा पुग्ने।
मैले चाहिँ सोचिरहेको छु अब एभोकाडोको बारेमा मैले अब अनुभव गरिसकेको छु। अब राम्रो आम्दानी दियो भने अब राख्छु, नभएदेखि त्यो सबै ढालेर आँपहरू रोप्छु।
एभोकाडो खेतीमा किसानले भोग्नु परेका यस्तै समस्या समाधानका लागि धनकुटा नगरपालिकाले एभोकाडो खेतीको बृहत अनुभव र समृद्ध बजार सम्पर्क भएको मेक्सिको देशको सिताकुआरो सहरसँग भगिनी सम्बन्ध स्थापित गर्दैछ। यसका लागि गत भदौ 2 गतेको मन्त्रीपरिषद बैठकले धनकुटा नगरपालिकालाई पूर्व स्वीकृति प्रदान गरिसकेको छ। सिताकुआरो सहरबाट एभोकाडो खेतीका लागि उन्नत प्रविधि, प्राविधिक र बजार नीतिमा आवश्यक सहयोगको औपचारिक प्रस्ताव गर्ने तयारी धनकुटा नगरपालिकाको छ।
नेपाल सरकारको 2082 साल भदौ 2 गतेको निर्णयअनुसार धनकुटा नगरपालिकाले चाहिँ मेक्सिको सिताकुइरो भन्ने एउटा सिटीसँग हामीले भगिनी सम्बन्ध स्थापना गर्नलाई पूर्व स्वीकृति प्राप्त गरेका छौँ। र यो भगिनी सम्बन्धको मुख्य उद्देश्य भनेको चाहिँ जुन धनकुटा नगरपालिकामा विस्तार भइरहेको एभोकाडो खेतीमा जुन समस्या देखिएको छ, यहाँ रोग किरा नियन्त्रणको कुराहरू र बजार विस्तारका कुराहरूमा समस्या देखिएको छ, ती कुराहरूको चाहिँ व्यवस्थापनको लागि चाहिँ त्यहाँबाट हामीले चाहिँ दक्ष प्राविधिकहरू यहाँ ल्याएर त्यसको चाहिँ अनुसन्धान गर्ने र यसको बजार प्रबन्धनका कुराहरू गर्नको लागि भगिनी सम्बन्ध स्थापना गरेको मुख्य उद्देश्य त्यो हो।
धनकुटाको हावापानी, भूगोल र किसानको उत्साह हेर्दा एभोकाडो खेतीमा प्रशस्त व्यावसायिक सम्भावना छ। मेक्सिकोसँगको सहकार्यले सार्थकता पाए एभोकाडो बगैँचा व्यवस्थापन, फलको गुणस्तर, उत्पादन परिमाण सुधार, ब्रान्डिङ र निर्यातको योजना सफल बनाउन सकिने अपेक्षा धनकुटा नगरपालिकाको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
अब अन्तर्राष्ट्रिय समाचार। जर्मनीले सन् 2026मा युक्रेनलाई थप 3 अर्ब युरो सैन्य सहयोग गर्ने तयारी गरेको छ। रुस विरुद्धको लडाईँमा युक्रेनलाई सहयोग गर्न आगामी वर्ष युक्रेनको सैन्य सहायतामा 3 अर्ब युरो बढाएर करिब 11.5 अर्ब युरो अर्थात् 13.25 अर्ब डलर पुर्याउने योजना बनाएको जर्मनीको अर्थ मन्त्रालयले जनाएको छ। जर्मनीको अर्थ मन्त्रालयका प्रवक्ताले सन् 2026को संसदीय बजेट प्रक्रियामा युक्रेनको सहयोगका लागि थप 3 अर्ब युरो प्रस्ताव भएको जानकारी दिए। यसमा अन्य सहयोगहरूको साथ तोपखाना, ड्रोन, बख्तरबन्द वाहन, 2 प्याट्रियट प्रणालीहरूको प्रतिस्थापन समावेश छ। जर्मनी युक्रेनको पक्षमा दृढतापूर्वक उभिएको र युरोपमा युक्रेनको सबैभन्दा ठूलो समर्थन रहेको प्रश्न पारेको छ। जर्मनीले रुसको आक्रामक युद्ध विरुद्ध युक्रेनी भूगोल र नागरिकको रक्षार्थ आवश्यक भएसम्म समर्थन जारी राख्ने पनि दोहोर्याएको छ। हामीसँग खेल समाचार अझै बाँकी नै छन्, त्यसअघि छोटो ब्रेक। आइसिसी विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिजका लागि युएई भ्रमणमा रहेको नेपालले सिरिजको अन्तिम खेलमा आज घरेलु टोली युएईसँग प्रतिस्पर्धा गर्दैछ। आइसिसी एकाडेमी ग्राउन्डमा खेल नेपाली समयअनुसार बिहान 11:15 बजे सुरु हुनेछ। लगातार 3 हार बेहोरेको नेपाल यस सिरिजमा जितविहीन बन्ने जोखिममा रहेको छ। अमेरिका र युएईसँगका सुरुवाती 2 खेलमा एकपक्षीय हार बेहोरेको नेपालले अमेरिकासँगको तेस्रो खेलमा केही सुधारिएको खेल प्रदर्शन गरे पनि जित हात पार्न सकेन। अमेरिकालाई 272 रनको लक्ष्य दिए पनि नेपालले यो योगफललाई रक्षा गर्न सकेको थिएन। लगातार हारले नेपालको सिधै विश्वकप छनौटसम्म पुग्ने सम्भावना कठिन भन्दा एक दिवसीय मान्यता जोगाउन पनि निकै सुधारिएको प्रदर्शन गर्नुपर्नेछ।
पराजित रूपमा T20 विश्वकप एसिया तथा इस्ट प्यासिफिक एसिया प्यासिफिक छनौटको च्याम्पियन बन्दै 2026 T20 विश्वकपमा स्थान सुरक्षित गरेको नेपालले ओडीआईमा भने कमजोर प्रदर्शन गरेको छ। श्रृङ्खलामा 3 खेल हारेको नेपाल सान्त्वना जितको खोजीमा छ। अघिल्लो खेलमा अमेरिकासँग 243 रनको फराकिलो हार बेहोरेको युएईले पनि घरेलु मैदानमा कमजोर प्रदर्शन गरेको छ। यस सिरिजमा युएई अमेरिकासँगका दुवै खेलमा पराजित भएको छ भने नेपाल विरुद्ध जित हात पारेको छ। लिग 2मा नेपाल हाल 19 खेलमा 12 अङ्कसहित 7औं स्थानमा रहेको छ। समान खेलमा 8 अङ्क जोडेको युएई पुच्छारमा रहेको छ। पाकिस्तान भ्रमणमा रहेको दक्षिण अफ्रिकाले आफ्नो पहिलो खेलमा घरेलु टिमसँग 2 विकेटको हार बेहोरेको छ। फैसलाबादमा भएको खेलमा पाकिस्तानले 2 बल बाँकी रहँदा 8 विकेट गुमाएर 264 रनको लक्ष्य भेटेपछि घरेलु टिमले विजयी सुरुवात गरेको हो। नसीम शाह र अरबर अहमदले दक्षिण अफ्रिकाको तल्लो क्रमलाई धराशायी बनाएपछि दक्षिण अफ्रिका 263 रनमा अल आउट भएको थियो। ओपनर लुअन डिर पेट्रोरियस र क्विन्टन डिककले 98 रनको साझेदारी गरेका थिए। सैम अयुबले पोट्रोरियसलाई 57 रन बनाएको अवस्थामा आउट गराएर यो साझेदारी तोडेका थिए। त्यसैगरी क्विन्टन 63 रन बनाएर बाहिरे। त्यसपछि माथ्यू ब्रिट्चाले 42 र कोर्बिन बोसले 41 रन बनाए पनि बाँकी खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। खेलमा नसीम र अहमदले 3-3 विकेट लिएका थिए। सैमको नाममा 2 विकेट रह्यो। जवाफमा पाकिस्तानले औसत सुरुवात गर्यो। फकर जमान र सैमले 87 रनको साझेदारी गरे। जमान 45 र सैम 39 रनमा आउट भए। तेस्रो नम्बरमा बाबर अजाम र तेस्रो नम्बरमा बाबर अजाम 7 रनमै बाहिरेपछि खेलमा दक्षिण अफ्रिकाले दबाव बनाएको थियो। तर मोहम्मद रिजोन र सलमान आघा मिलेर 91 रनको ठूलो साझेदारी गरेपछि खेलमा पाकिस्तानले कमब्याक गरेको हो। रिजोनले 74 बलमा 55 रन जोडे भने सलमानले 71 बलमा 6 बाउन्ड्री सहित 62 रनको योगदान गरे। लुङ्गी एनगेडी, डोनोवान फरेरा र बोर्बिन बोसले समान 2-2 विकेट लिए पनि पाकिस्तानले रोक्न सकेनन्। यी दुई टिम बीचको दोस्रो खेल बिहिबार हुनेछ। लिभरपुलले घरेलु मैदान एनफिल्डमा स्पेनिस जायन्ट रियल मड्रिडलाई हराउँदै पुनः आफ्नो लयमा फर्किएको जानकारी दिएको छ। युरोपेली च्याम्पियन्स लिग अन्तर्गत गैराती प्रिमियर लिगका विजेता प्रशिक्षक अर्ने स्लाटको टोलीले रियल मड्रिडलाई 1-0 हराएको हो। रियलले खेलमा 57% समय बलमा नियन्त्रण बनाएको भए पनि लिभरपुलले अट्याकमा प्रभावशाली प्रदर्शन गरेको थियो। खेलको स्कोर भन्दा पनि लिभरपुलको प्रदर्शन निकै उत्कृष्ट रह्यो। दोस्रो हाफमा एलेक्सिस म्याक एलिस्टरले डोमिनिक सोबोस्लाईको फ्री किकबाट हेड गर्दै खेललाई निर्णायक नतिजा दिलाए। रियल मड्रिडका गोलरक्षक थिबाउट कोट्रुवाले लगातार उत्कृष्ट बचाउ गर्दै लिभरपुललाई लामो समयसम्म रोक्ने प्रयास गरे। कोट्रुवाले सोबोलाइसका 4 प्रहार र भर्जिल भान डाइको हेडर समेत बचाएका थिए, तर अन्ततः 61औं मिनेटमा म्याक एलिस्टरको हेडर रोक्न उनलाई सम्भव भएन। गत शनिबार गेस्टन भिल्लामाथि जित निकाल्दै लगातार 6 मध्ये 7 खेलमा भएको हारको सिलसिला तोडेको लिभरपुलले यो जितसँगै पुनः आत्मविश्वास बढाएको छ। पूर्व लिभरपुल रक्षक ट्रेन्ट अलेक्जेन्डर अर्नोल्ड रियलको तर्फबाट खेलमा अन्त्यतिर मैदानमा प्रवेश गरे, तर आफ्नै पूर्व क्लबका समर्थकहरूको तीव्र हुटिङका बीच उनले कुनै खास अवसर सिर्जना गर्न सकेनन्। जुड बेलिङहम र केलियन एम्बापे पनि खेलमा फिक्का देखिए, जसका कारण अर्ने स्ल्याटको टोलीले महत्त्वपूर्ण 3 अङ्क सुरक्षित गर्न सफल भयो। अब पालो इन्धनको मूल्यको। आज पेट्रोलको मूल्य प्रति लिटर 159 रुपैयाँ रहेको छ भने डिजेल र मट्टीतेलको भाउ 144 रुपैयाँ रहेको छ। यसै गरी हवाई इन्धन प्रति लिटर 127 रुपैयाँ छ भने खाना पकाउने ग्यास प्रति सिलिन्डर 1910 रुपैयाँ रहेको छ। सरकारले पहिचान गरेका देशका 100 पर्यटकीय गन्तव्यहरू मध्येको एक हो उदयपुरको उदयपुर गढी। उदयपुर गढी गाउँपालिका वडा नम्बर 5 स्थित 250 वर्ष पुरानो ऐतिहासिक स्थल उदयपुर गढी पुनर्निर्माणसँगै पर्यटकीय आकर्षण बढेको छ। जाँदा जाँदै यो रिपोर्ट छाडेर जाँदैछु। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
15औं शताब्दीको उत्तरार्धतिर राजा उदय चन्द्र सेनले उदयपुर गढीबाट राज्य सञ्चालन गरेको इतिहास छ। उदयपुर गढी गाउँपालिका र कोशी प्रदेश सरकारको करिब 2 करोड 25 लाखको लगानीमा गढीको पुनर्निर्माण भएको हो।
उदयपुर गढी गाउँपालिकाको चाहिँ पर्यटक स्थलमध्ये मात्रै नभइकन उदयपुर जिल्लाकै पर्यटकीय स्थलको पर्यटकीय हिसाबले चाहिँ कम्तीमा उत्कृष्ट चाहिँ हामी बनाउन सक्छौँ, बनाउनु पर्छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ यो महसुसले हामीले अब काम अगाडि बढाउने लक्ष्य राखेका छौँ।
पुनर्निर्मित संरचनाले ऐतिहासिक युद्धभूमि गढीको झलक दिएको छ। गढीको मुख्य गेट, राजा चढेको घोडा, तोप, मन्दिर र पर्खालहरू पौराणिक र ऐतिहासिक महत्त्वका छन्। गढी छेउमै प्राचीन दरबारका भग्नावशेष, पञ्चवती मन्दिर, वर्षौं पुराना बरपिपल, प्रस्तर स्तम्भ, सिंहको मूर्ति, गणेश मूर्ति विशेष छन्।
इतिहासको बारेमा सबैलाई जानकारी पनि हुँदैन। किल्ला के हो, किल्लामा के हुन्थ्यो, पहिले प्राचीन राजाहरूले कसरी राज्य गर्थे, तिनीहरूको दरबार कस्तो थियो, तिनीहरूका शान ठाटबाट, राजकीय ठाटबाटहरू कस्ता हुन्थे भन्ने कुराहरू सबैलाई थाहा हुँदैन। त्यो जान्ने चाहना सबैमा जिज्ञासा हुन्छ, स्वाभाविकै हो। त्यसलाई पुरा गर्नको निम्ति किल्लामा आएर त्यहाँको अवलोकन गरियो भनेदेखि ती मान्छेका जिज्ञासाहरू त्यहाँबाट मेटिन्छ।
तत्कालीन राजा उदयचन्द्र सेनको नामबाटै जिल्लाको नाम उदयपुर रहन गएको मानिन्छ। 2028 सालतिर गाईघाटमा जिल्ला सदरमुकाम सारिनु अघि सोही ठाउँमा थियो। समुद्र सतहदेखि 1160 मिटर उचाइ र सदरमुकाम गाईघाटदेखि करिब 28 किलोमिटर दूरी उत्तर पश्चिममा रहेको गढीको सदाबहार चिसो, स्वच्छ हावा, हिमाल र तराईको दृश्य अवलोकन मुख्य विशेषता हुन्।
पहिला हैन सुनेर अब गर्न पाएका, सुनेर पढेर मात्र जान्न पाएका थियौँ। अहिले चाहिँ हामीले अब प्रत्यक्ष रूपमा देखेर अब केही कुरा त्यहाँ लेखेको पढेरहरू पनि ज्ञान प्राप्त गर्न सकिरहेका छौँ।
यहाँको ऐतिहासिक कुराको झलक मलाई चाहिँ यहाँ विशेष लाग्यो।
टिकट सिस्टम लागू गरिएको छ र तत्कालीन यसको वरिपरि रहेका पेरिफेरीमा चाहिँ अलिकति त्यो ठाउँलाई सम्झाएर र त्यसलाई अलिकति आकर्षक पनि बनाउने र पिकनिक स्पोटको रूपमा पनि विकास गर्ने तरिकाले चाहिँ अगाडि बढाइएको छ।
इतिहासको ज्ञान र मनोरम प्रकृतिको आभास एकैसाथ गर्न सकिने उदयपुर गढी नेपालको 100 पर्यटकीय गन्तव्य मध्येको एक हो। कान्तिपुर समाचारका लागि भोटराज राई, उदयपुर।